सुन तस्करीका मुख्य पात्र गोरेलाई प्रहरीले इन्काउन्टर गर्ने तयारी गरेको रहस्य सार्वजनिक भएको छ। यो सँगै सुनकाण्डमा नयाँ तरंग पैदा भएको छ। गोरेलाई इन्काउन्टर गर्न एसएसपी देवेश लोहनीले डीएसपी प्रजित केसीलाई निर्देशन दिएको फोन रेकर्ड सार्वजनिक भएको हो। एसएसपी देवेश लोहनी र डीएसपी प्रजित केसी बीचको टेलिफोन सम्वाद सुन्नुहोस्।
प्रजित। हेलो।
त्यो अर्को त्यो मेन केटालाई त्यो इन्डिया गएको छ भन्छ सर यसले, होइन हजुर? अनि उताबाट मगाउ बोलाउ भनेको छ, यसले बोलाउँछु भन्दैछ। अनि त्यसो भए उताबाट आउने भनेदेखि हामी यहाँ किन बस्ने, अर्कोतिर जाउँ भनेर इटहरीतिर जाने भनेर भनेको छ सर हामीले यसलाई। अनि इटहरी जाने भनेपछि अब हाम्रो गाडी पनि लानुपर्छ। अनि मैले के भनेको छु भनेदेखि अब तिम्रो यो गाडी मात्रै लग्यो भनेदेखि शङ्का हुन्छ, म यहाँ पुलिसलाई आज यतातिर आएको, इटहरी जानुपर्ने भयो, इटहरीसम्म छोडिदियो भनेर पुलिसको गाडी मगाउँछु भनेको छु। अनि त्यो गाडी हाम्रै भइहाल्यो। अनि त्यहाँ उर्लाबारीबाट पनि त्यो केटाहरू त्यहीँ मगाउने सर,
इटहरीमा?
इटहरीमा सर। अनि यसलाई पनि लिएर जाउँ सर।
उसो गर्नु उर्लाबारी, सुन न मेरो कुरा,
अब सर
इटहरीमा भन्दा उर्लाबारीबाट मगाउनुपर्छ भने हामी उर्लाबारी पनि उर्लाबारी मोरङ पऱ्यो होइन।
हजुर सर, हो
अब हाम्रो इटहरीको त्यहाँको पुलिसलाई हामीले केही पनि भनेको छैन, हाम्रो सहयोग गर्ने कि मोरङको कि उसको हो।
हजुर सर, हजुर
यसलाई कुटेर पहिला मारेको फर्स्ट क्राइम सिन पनि मोरङै हो नि त।
मोरङ हो सर, उर्लाबारीतिरै हो
मोरङ भनेपछि उर्लाबारीतिर हो भनेपछि त्यो उर्लाबारीमा जाउँ होइन, त्यहीँ बोल्नु त्यो केटाहरूलाई पनि त्यहाँ त्यतातिर साइड पनि पर्छ, त्यहाँ ठिक हुन्छ होइन भनेर त्यहाँनिर गर्ने मोरङको
सर। यसको फेरि त्यो गाडीमा तेल एक लाइन मात्रै छ सर, अरू कुनै पनि खुलेको छैन यहाँ अहिले।
गाडीलाई
गाडीमा तेल एक लाइन मात्रै छ। त्यो उर्लाबारीसम्म पुग्छै पुग्दैन यहाँबाट। उर्लाबारी कति किलोमिटर छ कुनै यहाँबाट?
उर्लाबारी इटहरी नै 18 किलोमिटर होला त्यहाँबाट।
हजुर त्यस्तो छ। अब यसमा 8-9 लिटर जति होला त्यसरी तेल यसको
9 किलो भने त पुगिहाल्छ नि, 9 किलो भने 10को दरले पनि 90 किलोमिटर जान्छ, पुग्छ।
पुग्छ होइन हजुर? भनेपछि लैजाउँ सर यसलाई उर्लाबारी?
उर्लाबारी लाग्यो, उर्लाबारी लाग्यो फर्स्ट क्राइम सिन त्यहाँ हो।
उर्लाबारी ल दुईवटा केटालाई लिनु पऱ्यो। त्यो मेन केटा कन्फर्म भएन सर त्यसो गर्दाखेरि फेरि।
यो साह्रो यार, यता उता किन गर्ने, गाडी चाहिँ धरानै पुगिहाल्यो, धरानै गर्ने।
त्यो भोलि त्यसलाई हान्नु पऱ्यो भनेदेखि त अब धरानमै हान्नुपर्छ, त्यही यता माथि जङ्गलतिर लगेर हान्नुपर्छ भोलि
त्यो सामान त्यसलाई हान्ने सबभन्दा राम्रो ठाउँ भनेको
सर।
त्यही हो कि त्यो धरानको अहिले मैले भनेको ठाउँतिर राख्ने, त्यो पुलिसको नगरबाट त्यहाँ पर्छ उता यता राख्ने गाडी।
सर
अनि त्यसलाई चाहिँ
यतातिर होटलमा राख्ने सर?
म त्यसलाई केटालाई के भन्नु पऱ्यो अहिले भने हामी होटलमा बसौँ, होटलमा बस्यौँ, मान्छे बोलाउँ, होटलमा बस्यौँ, केही पनि नगरौँ भनेर त्यसलाई लिएर होटलमा जाउँ पहिला होइन।
सर हजुर मान्छे बोलाउनु हुने सर? सर
गाडी लगेर त्यही अघि मैले भनेको ठाउँको छेउछाउतिर राखौँ।
हजुर सर।
अनि लोकल पुलिसले सेक्रेटली चाहिँ ल यो गाडीलाई चाहिँ वाच गरेर बस है, यो गाडी
गाडी त सर, गाडी त यहीँ भए पनि फरक पर्दैन सर त्यसो भए त। यहीँ नजिकै छ पुलिस होइन हजुर? यहाँबाट 100 मिटरमा पुलिस छ, त्यहाँ म भन्छु त्यसलाई गाडी वाच गर्नु।
होइन पुलिसलाई भन्नु, त्यहाँ लोकल पुलिसलाई पनि एकजना मात्रै सिभिलमा वाच गरेर राख्ने हो।
हजुर
त्यहाँको डिएसपीलाई भनेर एउटा एकजना मात्र सिभिलमा पठाइदिने यहाँ फलानामा भनेर बोलाउँथ्यो बिट अगाडि एकजना सिङ्गल पठाइदियो भनौँ होइन।
सर
त्यसले सिङ्गल आउँछ अनि त्यसले चाहिँ नभए त्यो डिएसपीलाई के भनौँ भने त्यो यति नम्बरको गाडी त्यो पार्किङमा छ, हामी यहाँबाट हिँड्यौँ।
सर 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 नभए हामी तिनजना छ सर, पाले पाले हामी नै बस्छ सर।
ल एकजनालाई त्यसले सुन न, मैले अर्को हाम्रो चाहिँ त्यहाँबाट गाडी मुभ गराउने भनेर त्यसलाई दोहोरो गराउनलाई हो नि त।
हजुर हो
दोहोरो त जहाँ पनि गर्नु भइहाल्छ नि, गाडी त्यहाँ राख्यो होइन, अनि हामीले यसलाई खोज्दै जाने क्रममा कुनै ठाउँमा भेट्यौँ त हामी सिधै त।
यहीँ छ, गाडीमै छ, अरू कसैलाई थाहा छैन।
लास गाडीमा छ, लास गाडीमा छ,
त्यो पनि लिएर गइन्छ, लास निकालिन्छ होइन सर? अनि त्यहाँ हान्ने त हो हामीले त।
त्यही भएर अहिले किन्नुहोस् होइन, यताउता शङ्का गर्ला त्यसले।
ए ए
त्यसलाई के भन्नु भने, तँ चाहिँ हामीसँग होटलमा जाउँ, यतै यताउता लिएर बोकेर नहिँड्नु, यताउता बोकेर हिँड्दा झन्झट हुन्छ।
यहीँ धरानमै अहिले कतै एउटा होटल खोजेर होटलमा बस्छु, गाडीमा लक गरेर यहीँ छोडिदिउँ, के फरक पर्दैन। अनि पछि त्यो आएपछि हामी बिल भइसकेपछि अहिले के गर्नुपर्छ गरौँला भनेर त्यसलाई त्यहाँबाट हटाउँ होइन, एउटा होटलमा लिएर तिमी त्यो केटा गएर होटलमा मजाले आरामले बस। त्यो केटो नभएको छ, त्यो भाग्यो भने फेरि हाम्रो कोही पनि हुँदैन हामीसँग।
हजुर। हजुर सर, हजुर। भाइदेखि सँगै हुन्छ अब।
अनि त्यसलाई होटलमा गएर बस्नु होला होइन, हामी केटा गएर एउटा होटलमा होटलमा बसौँ,
कन्फिडेन्समै छ हजुर हजुर। सँगै सुत्ने हो सर गएर अब।
गएर सँगै सुत्यो पनि भएन, फेरि त्यो बोलाउनु पऱ्यो, डिल गर्नु पऱ्यो। अनि त्यो केटाहरूलाई, त्यो दुईजना उर्लाबारी केटाहरूलाई भने पनि जसरी पनि ल्याउनु पऱ्यो, उर्लाबारी मान्छे पठाएर ल्याउने कि जे गर्नुपर्छ गर्ने त्यहाँनिर होइन।
हुन्छ सर, हुन्छ।
अनि त्यो गाडीमा चाहिँ फोन गरेर डिएसपीलाई चाहिँ त्यो गाडी मान्छे पुलिसले त्यहाँ लोकल पुलिसलाई नलगाए एउटा सिभिलमा कोही मान्छेलाई त्यो गाडी त्यहाँ छ, त्यो गाडी त्यहाँ वाच गरेर बसिरहेको भनेर भन्नु, अनि एउटा केटा लगाइदिने, त्यो गाडी त्यहाँबाट म बन्दोबस्त एउटा सिभिलमै त्यसो केटाले वाच गरेर बस्नु भनेर लगाइदिने होइन।
हजुर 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 हजुर
त्यो गाडीभित्र चाहिँ त्यस्तै शङ्कास्पद छ, त्यो चाहिँ अहिले एकछिन यसको गर्न डिएसपीलाई त्यतिसम्म भनिदिइराख्ने होइन।
हजुर
हामी चाहिँ अब सस्पेक्ट बदमासहरूलाई सस्पेक्टहरूलाई समाउनुपट्टि लागिरहेको छौँ।
हजुर
तिमीलाई सर चाहिँ पनि भन्छु भने त्यो डिएसपीले त्यति भनिदिएर तिमीले चाहिँ त्यो मान्छे लिएर कोठामा ल्याएर गएर होटलमा गएर बसेपछि, अनि होटलमा बसेपछि त्यसलाई चाहिँ आइज अब भनेर छिटो बोलाउनु पऱ्यो भनेर भन्ने, त्यो उर्लाबारी केटालाई बोलाउनु, यसलाई पनि बोलाउने।
हजुर हजुर
अनि यो एउटा मात्रै समातेर भएन, अरू पनि समाउनु पऱ्यो सस्पेक्ट होइन।
हजुर सर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो यिनीहरू चाहिँ भाग्नु भने त्यसरी मिलाउनु पऱ्यो है त।
हुन्छ सर, हुन्छ।
डिल गरौँ।
6 मिनट लामो यो टेलिफोन वार्तामा काठमाडौँबाट प्रहरीको टोली गोरेलाई इन्काउन्टर गर्नको लागि धरान आएको कुरा स्पष्ट रूपमा सुन्न सकिन्छ। एसएसपी लोहनी र डीएसपी केसी बीचको यो टेलिफोन संवादले गोरेलाई कहाँनेर र कसरी ढाल्ने भन्ने सम्मको तयारी गरेको कुरा प्रष्ट आएको छ। यो सँगै गोरेले आफूलाई सुरक्षा खतरा रहेको कुरा समेत पुष्टि भएको छ। हेरौँ सुन प्रकरण कहाँनेर पुगेर टुङ्गिने हो, झन्भन्दा झन रोचक बन्दै गइरहेको छ। यो सामग्री हामीहरूले सगरमाथा टेलिभिजनबाट लिएका थियौँ। यस्तै फरक, रोचक अनि नयाँ कुरो जान्नको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।